यो चाहिँ तपाईँको यो खालको रस हुन्छ है।
अच्छा अच्छा अच्छा।
यो म्याचुर भएको छैन, कसरी भन्दा चाहिँ
ल ल ल
अमिलो त अमिलो हुन्छ, तर यो बोक्रासँगै मेन चाहिँ बिम्बिरा भनेको चाहिँ बोक्रासँगै खाने हो।
उहुँ। बोक्रासँगै खानु। दाजु, यो कुन चाहिँ फल हो है, यसको विषयमा बताइदिनुहोस् त।
आज चाहिँ हामीहरू हाम्रो भेना है धनबहादुर राईको बगानमा उहाँले बिम्बिराको पुरा खेती गर्नुभएको रहेछ होइन।
अच्छा।
ओल्ड भएछ, बादमा उहाँले लाउनु पनि हुँदो रहेछ। यसलाई चाहिँ बिम्बिरा निम्बु प्रजातिमै आउँछ, तर यो चाहिँ बिम्बिरा भनिन्छ।
हजुर। अँ।
बिम्बिरा चाहिँ जस्तै एउटा टिपेर म खाएर पनि देखाइदिन्छु,
अच्छा अच्छा।
यही खाँदा पनि केही फरक छैन।
अँ।
यो चाहिँ कसरी खानु सकिन्छ भन्दा चाहिँ यो चाहिँ तपाईँको यो खालको रस हुन्छ है।
अच्छा अच्छा अच्छा।
यो म्याचुर भएको छैन, म्याचुर भएपछि येल्लो कलर भएर जान्छ है। तपाईँले यो यसरी काटेर यसरी काट्नुहोस्, चाना काट्नुहोस्, यसरी चाना काटेर यत्तिकै खाँदा पनि यसलाई केही प्रब्लम छैन। कसरी भन्दा चाहिँ
ल ल ल
अमिलो त अमिलो हुन्छ, तर यो बोक्रासँगै मेन चाहिँ बिम्बिरा भनेको चाहिँ बोक्रासँगै खाने हो।
बोक्रासँगै खानु। बोक्रासँग।
बोक्रासँगै खाँदा तपाईँलाई डिहाइड्रेसन, डाइरियाको समस्या पनि जाति हुन्छ।
अँ ह ह। अच्छा अच्छा।
प्लस भएन यसलाई दबाईको रूपमा नै मान्छेले प्रयोग गर्छ। विशेष रूपले चाहिँ तपाईँलाई खानु अमन प्लस डिहाइड्रेसन, डाइरियाको समयमा पनि योलाई चाहिँ कसरी बनाइन्छ, तयार पारिन्छ घरमा भन्दा यो म्याचुर पाकेको चाहिँ हल्का बोइल गरेर बोतलको हुनुपर्छ है, तर बोतलको बयमहरू हुन्छ नि उहिलेको, त्यसमा
अच्छा। अँ।
जारमा है।
टक्कै हल्का नुनलाई चाहिँ भुटेर नि, फेरि काँचो नुन डाइरेक्ट होइन, हल्का भुटेर त्योसँग भिजाएर राख्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ एक नम्बर हो, एक नम्बर।
एक नम्बरी दबाई है।
हामीलाई त्यस्तो खालके कोही बेला खानु मन लाग्दैन, टेस्टलेस हुन्छ मुख है, खल्लोपन हुन्छ, डिहाइड्रेसन भएको बेलामा पनि खाँदा हुन्छ यो।
अँ। ए।
यसरी खाँदा पनि हुन्छ।
यसको अहिले बजार भाउ कस्तो होला? यो त एउटा खेतीको रूपमा राखिएको, रोपिएको रहेछ है।
अँ।
यसको विषयमा अलिकति जानकारी दिनुहोस् न।
यसको मार्केटमा चाहिँ तपाईँको यहाँ हाम्रो यो चेङ्गा पर्यो, चेङ्गा बस्ती पर्दो रहेछ। यसको मार्केट भ्यालु चाहिँ तपाईँको यहाँ 5 रुपियाँ गोटा चाहिँ पर पिस लाग्दो रहेछ है।
हजुर, पाकेर म्याच्योर भएपछि।
तर म्याचुर भएपछि चाहिँ यसको मार्केट छ झन्डै यसको 10 रुपियाँ 12 रुपियाँसम्म झन्डै ओरेन्जकै भ्यालु छ यसको। यो चाहिँ धेरै समयसम्म पनि रहन्छ है। निम्बुहरू भन्दाखेरि चाहिँ अर्को खालको टेस्ट हुन्छ यसको। अमिलोपन चाहिँ त्यस्तै हो, तर यो बोक्राइसँग खान सकिन्छ। प्लस भएन तपाईँलाई खानु अमन भएको बेलामा पनि राम्रो हो यो धेरै।
राम्रो।
यसलाई चाहिँ बिम्बिरा भनिन्छ। निम्बु थुप्रै प्रजाति हुन्छ, तर यसलाई चाहिँ बिम्बिरा। यसको पत्ता अलिक ठुलो हुन्छ, यो काँडादार हुँदैन। यसको पत्ता चाहिँ अलिक ठुल्ठुलो खालके हुन्छ, यो प्रकारको डर्रो पनि हुन्छ। यसो गरेर तपाईँहरूले सुँघ्नु सक्नुहुन्छ। निम्बुको र सुन्तलाको डिफ्रेन्स के छ भन्दा चाहिँ त्यहाँबाट यो बिम्बिराको पत्तामै तपाईँले चाल पाउनुहुन्छ। यसलाई चाहिँ बिम्बिरा भनिन्छ।